विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। सरलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यतिखेर नेपालमा विभिन्न मुद्दाहरू, राजनीतिक बहसहरू उठिरहेको छ। राजा चाहिन्छ भन्नेहरू पनि छन्, गणतन्त्र ठिक छ भन्नेहरू पनि छन् र यो विषयमा अलिकति विकल्पको रूपमा हेरेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रवि लामिछाने थियो, जुन सहकारी मुद्दाले अहिले यतिखेर पूर्वपक्षका लागि थुनामा पनि जानुभएको छ र सर्वोच्चमा पनि त्यो जिल्ला अदालतको उच्च अदालतको आदेश चाहिँ बदर गर्नको लागि भन्ने पनि निवेदन परेको छ। यो मुद्दा अहिले ठ्याक्कै के भइरहेको छ होला अधिवक्ताज्यू, रवि लामिछानेको मुद्दा?
अब हेर्नुहोस्, यस्तो रवि लामिछानेको जुन सहकारी ठगी मुद्दा पनि अब प्रत्यक्ष सहकारीमा रकम लेनादेना नभए पनि गोर्खा मिडिया प्रणालीमा रकम गएको हिसाबले सङ्गठित अपराधले त्यसलाई सहकारी ठगी मुद्दा तान्यो र सम्पत्ति शुद्धिकरण पनि लाग्यो। हामीले अगाडिदेखि भन्यौँ, यो सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने हो भने हेर्नुहोस्, नेपालका कोही नेता सेकेन्ड थर्ड क्लासका चाहिँ नेता पनि बच्दैनन्। अब रवि लामिछानेमाथि लागिसकेपछि अब अनुसन्धानको क्रममा पहिला पक्राउ भयो होइन, त्यस पनि पुरै अब सम्पत्ति शुद्धिकरण ऐन 64ले त्यो 90 दिनको अनुसन्धान गर्न पाइन्थ्यो, 89 दिनको दिन मुद्दा लग्यो। अब मुद्दा लगेपछि अहिले त जम्मा पूर्वपक्षको लागि थुनामा राखेर मुद्दा अघि बढाउने कि धरौटी राख्ने अथवा सादर तारिकमा छोड्ने भन्ने कुरा हो। अब चारवटै जिल्ला अदालतले चाहिँ धरौटी मागे आफ्नो हिसाबले र धरौटी बुझाइसकेपछि त्यो विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासले जसरी पूर्वपक्ष गर्यो, अब त्यो पूर्वपक्ष गर्दा पनि के छ भने ठगी मुद्दा एक त त्यो पैसा तिर्यो भने त्यो मेलमिलापै हुने मुद्दा हो होइन। अर्को कुरा के छ भन्दा ठगीमा पनि प्रत्यक्ष संलग्न भएको भन्ने कुनै मिसिल कागज पनि छैन र अब त्यही आधारमा सबै जिल्ला अदालतले धरौटीमा छोडेको छ। र ठगी मुद्दामा गोर्खा मिडिया प्रणालीको रकमको चेक काटे आधारमा भाग लाग्ने हो भने उनलाई चाहिँ त्यो बुटवलको रूपन्देहीको 8 करोड चान्चुन बिगोको त्यो 15% भाग गर्दा लगभग धरौटी नै पर्याप्त काफी थियो। अब अदालतले चाहिँ अब थुनामा पठाइसकेपछि त्यसलाई मान्नुको विकल्प छैन। मैले पनि त्यो थुना आदेश आएपछि त्यही भने, अब मान्नुको विकल्प छैन र यो सर्वोच्च जाने बाहेक अर्को उपाय पनि रविसँग छैन। र अब सर्वोच्च गयो, मलाई जहाँसम्म लाग्छ म लामो समय कानुनमा काम गरे हिसाबले अब यस्ता मुद्दामा हेर्नुहोस् अक्सर धरौटी हुन्छ। यसलाई अब सर्वोच्च अदालतले जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 73 बमोजिम अब उल्टाउँछ, त्यो बदर गर्छ भन्ने चाहिँ म पनि देखिराखेको छु। तथापि अब रवि लामिछानेमाथि अरू उच्च अदालतमा पनि मुद्दा छन् होइन, अब त्यसले गर्दा रविलाई सजिलो चाहिँ छैन। तर अहिले चाहिँ सर्वोच्चले यो उच्च अदालत बुटवल इजलासको तुलसीपुर बुटवल इजलासको आदेश चाहिँ बदर गर्छ भन्ने मैले पनि देखिरहेको छु।
जस्तो अहिले सर्वोच्च अदालतले त्यो उच्च अदालतको आदेशलाई बदर गरेको खण्डमा फेरि अरू अरू जिल्लामा पनि जुन उच्च अदालतमा मुद्दा परिरहेको छ नि, त्यतातिर पनि फेरि पूर्वपक्षलाई थुनामा पठायो भने त्यतिखेर अवस्था फेरि के हुन्छ? फेरि सर्वोच्चमा फेरि रिट हाल्नु पर्ने हो?
अब हेर्नुहोस्, अहिले के छ भन्दा यो मुद्दामा सर्वोच्च अदालतले त्यो उच्च अदालतको आदेश बदर गरेन, मुलुकी फौजदारी कार्य संहिता 73 नम्बर बमोजिम त्यो विरुद्धको आदेश बदर गरेन भनेदेखि त 1-1.5 वर्ष रवि लामिछाने त्यो मुद्दा फाइनल हियरिङ हुन्जेलसम्म थुनामै बस्नु पर्यो, अन्त सफाइ पाए पनि अर्थ छैन। तर अब यहाँ चाहिँ अब उच्च अदालतको आदेशलाई सर्वोच्चले उल्टाइदियो र फेरि अन्त थुनामा पठायो भने त्यो विरुद्ध पनि अब सर्वोच्च जाने होइन, त्यो कन्डिसन छ भने सर्वोच्च जाने हो, अनि भएन भने फेरि अरूले उ गऱ्यो भने फेरि थुनामा बस्नुपर्ने स्थिति हुन्छ। त्यस कारण धेरैवटा मुद्दा हुँदा चाहिँ रवि लामिछानेलाई यो पटक चाहिँ अब हेर्नुहोस् एउटा राजनीतिक प्रतिशोधबाट मुद्दा उठान भएको छ। अब कानुनी प्रक्रियामा जाँदा मुद्दा भन्ने चाहिँ यस्तो विषयवस्तु हो, त्यो निर्क्योल नहुनेसम्म त्यहाँ दोषी सफाई भन्ने पनि हुँदैन, मान्छे बाहिरभित्र पनि अब त्यो पर्ने क्रम अब अदालतको आदेश भयो भने त्यो रहिरहन्छ, सजिलो चाहिँ छैन भनिरहेको छु मैले।
जस्तो अहिले पूर्वपक्षको लागि थुनामा जाँदै गर्दाखेरि रवि लामिछानेले भन्नुभएको थियो, म कानुनको कुन कुन ढोकाहरू ढकढकाउन पर्ने हो ढकढकाउन तयार छु, तर म चुप लागेर बस्दिनँ भन्नुभएको थियो। अब यदि सर्वोच्चले त्यो आदेशलाई नै सदर गरिदियो भने रवि लामिछाने के अन्तर्राष्ट्रिय अदालततिर जाने पनि सम्भावना हुन्छ त्यस्तो?
होइन, हुँदैन। यो हेर्नुहोस्, यो त थुनचेक प्रयोजनको लागि मात्र भएको मुद्दा हो, यो कुनै मानवाधिकार उल्लङ्घनको मुद्दा भने मानवाधिकार आयोगबाट उठ्छ अथवा अन्तर्राष्ट्रिय अदालत जाने भने चाहिँ मानवाधिकार उल्लङ्घन, मानवाधिकार उल्लङ्घनको विश्वव्यापी घोषणापत्र 1948 अनुसार मानवाधिकारको राज्यले उल्लङ्घन गर्यो भने चाहिँ त्यो विरुद्ध अन्तर्राष्ट्रिय अदालत जान मिल्ने हो। त्यो पनि हेर्नुहोस्, अब यो एउटा राज्य पक्षबाट न्याय नपाइसकेपछि जाने हो होइन। अब यहाँ सर्वोच्च अदालतसम्म गएको मुद्दा चाहिँ क्रिमिनल मुद्दा हो, ठगी मुद्दा हो। त्यस कारण अब सर्वोच्च अदालतले यो आदेश बदर गरेन भने अब 1.5-2 वर्ष त्यो मुद्दा रूपन्देहीको फैसला हुने जेल चाहिँ रवि लामिछाने जेल बस्नुको विकल्प रहँदैन।
जस्तो उस्तै प्रकृतिको जुन मुद्दामा छविलाल जोशी पनि पूर्वपक्षको लागि थुनामै हुनुहुन्छ, त्यो हिसाबले अब रवि लामिछानेको सायद सर्वोच्चमा त्यो आदेश बदर हुने सम्भावना त एकदमै न्यून देखिन्छ होइन र?
होइन, हेर्नुहोस्, अब आदेश बदर हुने सम्भावना न्यून होइन, म चाहिँ उच्च देखिरहेको छु। किनभने कुनै पनि ठगीका मुद्दामा धरौटी राखेपछि आखिर मुद्दा फाइनल हियरिङ भएको पनि छैन, तथ्यमा मेरिटमा प्रवेश गरे पनि छैन। त्यो मुद्दाबाट दोषी हुने भए त रवि लामिछाने भाग्ने पनि होइन, त्यहाँ धरौटी बुझाएको मान्छे भाग्यो भने त्यो धरौटी जफत हुन्छ। धरौटी पनि चार चारवटा जिल्ला अदालतमा बुझाइसकेको छ। अर्को कुरा, रवि लामिछानेले अब अदालतमा तारिक गएर अदालतलाई असहयोग गरे अवस्था पनि छैन। इभन प्रहरी कस्टडीमा पर्दा रासोपाले विरोध गर्यो, त्यो बेला हामीले पनि यो विरोध गरेर केही अर्थ छैन, अदालतको प्रक्रियामा गएपछि टुङ्गिनुपर्छ भनिराखेका थियौँ। पछि अदालती प्रक्रियाबाट टुङ्ग्यो, धरौटीबाट बाहिर आइसकेको अवस्थामा अब छविलाल जोशीको पनि कैफियत प्रतिवेदन जसरी सर्वोच्च अदालतले मगायो, अब त्यसले गर्दा चाहिँ यो ठगी मुद्दामा धरौटीमा छोड्न मिल्ने नमिल्ने होइन, अब यो भन्ने कुरा चाहिँ त्यो सर्वोच्च अदालतका कैयौँ नजिर छन्। योभन्दा अगाडि तपाईँकै पुतली सडकतिर शुभश्री कोअपरेटिभ पनि सञ्चालकहरूले ठगी गरेकै पनि त्यहाँ धरौटी छ। अहिले पनि हेर्नु, सहकारीका कैयौँ मुद्दा चाहिँ धरौटी राखेर मान्छेहरू उ गरिराखेका छन्। अब यसमा प्रत्यक्ष रवि लामिछाने भन्दा पनि जीबी राई प्रत्यक्ष संलग्न हो। जब रवि लामिछानेले त गोर्खा मिडियामा गएको पैसा चलायो भन्ने मात्रै अभियोग हो होइन। त्यस कारण अब यसमा सफाइ भन्दा पनि अहिले चाहिँ थुनछेक प्रयोजनको लागि चाहिँ अब थुनामुक्त गर्ने सर्वोच्चले मैले सम्भावना देखिराखेको छु।
अस्ति त्यो उच्च अदालतले के कारणले चाहिँ पूर्वपक्षको लागि पठायो भनेर मिसाइल पनि मगाएको छ सर्वोच्चले। अब कहिले हुँदैछ फेरि रविको त्यो फैसला चाहिँ?
अब हेर्नुहोस्, 15 दिनभित्र कैफियत प्रतिवेदन पेस गर्नु भनेको छ उच्च अदालतलाई होइन। अब उच्च अदालतले कैफियत प्रतिवेदन तयार गरेपछि अब उसले जब त्यो पेस गर्छ, त्यो मुद्दा पेशी चढ्छ। अनि त्यसपछि अब सर्वोच्च अदालतले त्यो कैफियत प्रतिवेदन भनेको चाहिँ के के आधारमा थुनामा हालेको छ भन्ने कुरा त्यहाँ मगाएको हो, कुन आधार कारण लिएर थुनामा पठाएको छ। किनभने जिल्ला अदालतले त एक तह धरौटी मागिसक्यो हो होइन। अनि अक्सर के छ भन्दा यस्ता मुद्दामा अक्सर ठगीका मुद्दाहरूमा धरौटी नै माग्छ, नत्र त हेर्नुहोस् ठगीका मुद्दा कयौँ त्यो जेलहरू भरिने अवस्था आउँछ। अब सहकारीका कति प्रकरणमा कति व्यक्ति कानुनी दायरामा आएका छैनन् भनेर हामी पनि बहस गर्छौँ। अब रवि लामिछानेलाई चाहिँ फेरि अब रातारात गएर पक्रेर अदालतमा होइन मुद्दा तारिकमा बसिराखेका मान्छेलाई पक्रेर जेल लगेको छ। अब त्यहाँ के भने प्रश्न जे उठाए पनि अब कानुन कार्यान्वयन गर्ने अङ्ग प्रहरी प्रशासनले कारवाही गरिसकेपछि त्यो प्रक्रिया त अब लगभग सिद्धियो नै होइन। अब त्यहाँ मानवाधिकार उल्लङ्घनका घटना छ भने मानवाधिकार आयोगले सरकारको ध्यान आकर्षण गराउने हो। अब कार्यान्वयन पक्षमा त गइसक्यो। त्यस कारण अब सर्वोच्चले उल्टायो भने चाहिँ छोड्नुपर्ने हुन्छ, उल्टाएन भने अब मुद्दा अन्तिम रूपन्देही जिल्ला अदालतको फैसला नहुन्जेल थुनामा बस्नुको विकल्प छैन। अब अहिलेलाई चाहिँ अब रवि लामिछानेको लागि पनि अब रविजीले भने जस्तै अब कानुनी प्रक्रिया अवलम्बन गर्नु बाहेक अरू बाटा पनि छैन।
जस्तो रवि लामिछाने त्यहाँ धरोटीमा रिहा भएपछि विगत 3-4 महिनासम्म मौन रहँदै आउनुभएको थियो। मेरो बोल्ने बेला आएको छैन, म बोल्ने बेला आएपछि म बोल्छु बोल्छु भनेर मिडियाहरूको सामु भन्दै आउनुभएको थियो। अब मेरो बोल्ने बेला आयो अब भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब म सभापतिको फेरि लिन्छु भनेर जानु भएपछि एक हप्ता नबित्दै फेरि त्यो अदालतबाट त्यो आदेश आउनु अनि फेरि पूर्वपक्षको लागि थुनामा जानु, यो संयोग मात्रै हो कि यहाँ केही भित्र खिचडी पनि छ?
अब हेर्नुहोस्, हामी एज अ कोर्ट अफिसर लयरको हिसाबमा अदालती प्रक्रियालाई हामीले स्वच्छ ढङ्गले हेर्नुपर्छ र त्यहाँभित्रका प्रक्रिया हामीले जस्तो भन्यौँ, अब उच्च अदालतले गलत प्रक्रिया अवलम्बन गरेको छ अथवा त्यो धरौटीमा नै राख्दा ठिक थियो भन्ने लागेर हामीले त्यो लाइनको बोल्यौँ अहिले होइन। अब सर्वोच्च अदालतले त्यसको चाहिँ फेरि हियरिङ गरेर त्यसलाई निरूपण गर्छ, त्यो बाहेक चाहिँ अरू उपाय छैन। र अब जुनसुकै अड्डा अदालतले आदेश गरिसकेपछि त्यसलाई मान्नुको विकल्प पनि छैन होइन। त्यस कारण अब उच्च अदालतले गरे आदेशै अन्तिम होइन, त्यहाँ कुनै अब तथ्य प्रमाणबाट थुनामा राख्नुपर्ने मिलेको छैन भने सर्वोच्चले उल्टाउँछ, त्यसलाई नै मान्नु र अब त्यही अवलम्बन गर्नु बाहेक अब उच्च अदालतले जस्तो आदेश गरे पनि त्यो आदेशलाई हामीले ठिक छैन भने पनि त्यसलाई मान्नुको विकल्प छैन, त्यस कारण अब त्यसलाई मानेर जानुपर्छ। अब रवि लामिछाने बाहिर आएर बोल्ने समयमा त्यो आदेश भयो भन्नु चाहिँ त्यो एउटा संयोग हुनसक्छ होइन अदालतको चाहिँ, किनभने अदालतको त प्रक्रियामा गइराखेको थियो, त्यो रातारात भएको होइन। तर प्रहरीले त्यही दिन राति समाउनु चाहिँ रवि लामिछानेलाई भोलिपल्ट बोल्न नदिने प्रक्रिया अन्तर्गत गृह प्रशासन गएको हो भन्न चाहिँ सकिन्छ।
अन्तिम इच्छा के छ भने पनि सोध्यो, त्यो कुराले नै विवाद उठ्यो त्यतिखेर फेरि।
हो, अब यो चाहिँ हेर्नुहोस्, अन्तिम इच्छा भनेर चाहिँ अब तपाईँको मृत्युदण्ड दिने देशहरूमा त्यो सोध्ने चलन हो, यहाँ मृत्युदण्डको कानुन छैन। त्यस कारण अब तपाईँले अन्तिम केही गर्नु छ भनेर तपाईँ अब जाँदै हुनुहुन्छ थुन्निन गिरफ्तार भएर होइन, अन्तिम तपाईँ कसैलाई केही भन्नु गर्नु छ, तपाईँको औषधि सौषधि लिनु छ त्यो भने लिनुहोस् भने त्यो प्रहरी प्रशासन अब प्रहरीका अधिकारीबाट त्यो भएको कमजोरी हो। त्यो उनले बरु त्यसमा चाहिँ मैले चाहिँ बोल्दा मिस्टेक भनेर माफी मागे भए त्यो प्रहरीको चाहिँ गरिमा अझ उच्च हुन्थ्यो।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सभापति अहिले हिरासतमा भनौँ पूर्वपक्षको लागि थुनामा रहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा अभिभावक नभएको घर जस्तो देखिन्छ, त्यो अलिकति भाँड भैलोको भएको जस्तो स्थिति पनि देखिन्छ। र सँगसँगै हिजोबाट फेरि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा तहल्का मचिएको छ, सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजीनामा दिइन् भन्ने कुरा उठेको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, म रासोपाका कतिपय साथीहरू पनि छन् र यो पार्टी आफैमा एउटा निष्पक्ष र जनताको माग सम्बोधन गर्छु होइन, नयाँ यो पुराना दलहरूको विकल्प दिन्छु भनिरहँदा त्यहाँभित्र पनि रवि लामिछानेको एउटा गुट चाहिँ त्यहाँ सक्रिय छ, त्यो हामीले पनि देख्छौँ। र अहिले त्यही गुटको कोपोभाजनमा परेर नै सुमना श्रेष्ठ त्यहाँ बस्दिनँ भन्ने मनस्थिति बनाउनु भएको होला भन्ने एउटा देखिन्छ। अर्को अब एक व्यक्ति एक पद भन्ने चाहिँ त्यो कार्यान्वयन गर्दा त राम्रो हो। अब यी सिद्धान्तका कुरा कुनै पनि पार्टीहरूले व्यवहारमा उतारेका चाहिँ छैनन् होइन। अब उहाँले त्यसो भनिरहँदा अब त्यहीँका चाहिँ हाई क्लासका नेताहरू रासोपाकालाई चाहिँ प्रदेश प्रमुख भएर काम गर्ने विभाजन कार्यविभाजन तोकिराखेको छ। र अहिले अब रवि लामिछाने गइसकेपछि रवि लामिछाने निकटका डिपी अर्याललाई त्यो पार्टी सञ्चालनको जिम्मा आएको छ। अब रवि लामिछाने नछुटेदेखि चाहिँ के छ भन्दा यो पार्टीलाई अलिकति असर पर्ने चाहिँ देखिन्छ, किनभने रविकै एकल एजेन्डामा पार्टी स्थापित भयो र मत जनमत आयो।
हो।
अब यो सहकारी ठगी प्रकरणले अलिकति रासोपाले जसरी प्रतिरक्षा गरिराखेको छ त्यहाँ रविको विकल्प पाइराखेको पनि छैन। अस्ति आएर पनि अब सभापति भइसक्या रवि लामिछाने होइन, कसैले त्यहाँ अवरोध गर्न सक्ने अवस्था पनि छैन। र रवि लामिछानेको माओवादीमा जसरी प्रचण्डको गएको छ त्यहाँ रवि लामिछानेको एकलौटी रूपमा गइराखेको चाहिँ देखिन्छ। यसले गर्दा पार्टी चाहिँ अरू जस्तै हो कि भन्ने एउटा संशय चाहिँ त्यो जनमानसमा पैदा भइछ र अर्को चुनावसम्म यसले केही असर गर्ने पनि देखिन्छ।
जस्तो रवि लामिछाने त्यसरी गर्दाखेरि अब सुमना श्रेष्ठ पनि त्यो सहमहामन्त्री पदबाट निक्लिनु चाहिँ अब सुमना श्रेष्ठ पनि दोस्रो मुकुल ढकाल बन्दैछ कि भन्ने कुरा पनि उठेको छ क्या फेरि यतिखेर।
अब यस्तो पार्टीमा चाहिँ के हुँदो रहेछ भने पार्टी पद्धति भने भयङ्कर अप्ठ्यारो कुरा छ। त्यहाँ बहुमत र अल्पमतको खेल हुन्छ। अर्को पार्टीमा हुँदा जस्तो त्यो हैसियतहरू रहँदैन कि स्वतन्त्र सांसदको हैसियतले बोल्न चल्न सक्नु पर्यो होइन। जस्तो अहिले एक दुईजना अमरेश कुमार सिंहहरू आइरहेका छन्, अब विरोध गरेर त्यो उचाइ प्राप्त गर्नु पर्यो। नत्र पार्टीमा के रहेछ भन्दा हेर्नुहोस्, माधव नेपालहरू झलनाथहरू त्यस्ता हस्ती एमालेबाट बाहिर गएपछि लगभग सिद्धिएकै अवस्थामा छन् होइन। अब भीमरावलाई एमाले जसरी कारवाही गर्यो, अरू काङ्ग्रेसमा कतिपय राम्रा इमान्दार नेता पार्टी छोडेर बाहिर गएपछि त्यो त्यति उ भएको छैन। अब कि अर्को पार्टी खोल्न सक्नु पर्यो, त्यही हैसियतमा अरूसँग मिलेर अर्को पार्टी खोलेर विकल्प दिन सक्नु पर्यो। नत्र पार्टी पद्धतिमा चाहिँ पार्टी बाहिर गएपछि अब त्यो पार्टीको नेतृत्व भए जस्तो सहज चाहिँ हुँदैन।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने नहुँदाखेरिमा पार्टी नै बिरामी छ जस्तो देखिन्छ, अस्वस्थ छ भनौँ एक हिसाबले भन्दाखेरिमा। यो अस्वस्थ भएको अवस्थामा चाहिँ फुत्त फुत्त नेताहरूले पार्टीबाट साथ छोड्नु चाहिँ त्यो असल मित्रको गुण भएन क्या। दुःखमा साथ दिने चाहिँ असल साथी हो, सुखमा साथ दिने चाहिँ स्वार्थी हो भन्छन् नि, त्यस्तै भएको हो त यतिखेर।
अब यस्तो छ, हामीले त्यसलाई यसरी पनि हेर्नुपर्छ। रवि लामिछानेले सुमना श्रेष्ठलाई जस्तो सहमहामन्त्री बनाइराख्दा कतिपय निर्णय गर्ने प्रक्रियामा सामेल नगराएको अथवा कतिपय त्यहाँ कुराहरू नसुनाइ भएको कारण असन्तुष्टिको हिसाबमा राजीनामा दिए भए त्यो एउटा व्यक्तिको हिसाबमा सुमना श्रेष्ठको उहाँको हाइट उठ्छ होइन।
अब कसको कार्यशैली गलत छ भन्ने कुरा त्यहाँ आउँछ नि हेर्दा पार्टीभित्र। अब नेतै भए पनि गलत कार्यशैली भएकोलाई सधैँ सबैले साथ दिएर जान्छन् भन्ने छैन, त्यसरी जान पनि हुन्न। अब यसमा को दोषी को सही हो भन्ने कुरा त्यो समयले यो प्रश्न पार्छ केही समय पछि।
पार्टीको निर्णय पनि बाहिर सञ्चार माध्यमबाट थाहा पाउनु पर्यो भनेर असन्तुष्ट भएका सुमना श्रेष्ठ चाहिँ, कारण के होला?
होइन, त्यो त गलत हो। त्यो एउटा गिरोहको भनौँ एउटा ग्रुपको कब्जामा पार्टी छ भन्ने कुरा जसरी हामीले बाहिरबाट आकलन गर्थ्यौँ त्यो चाहिँ प्रष्ट छ। त्यहाँ रवि लामिछाने नजिकका व्यक्तिहरूले नै निर्णय गर्छन् होइन, र त्यही निर्णयहरू चाहिँ बाहिर सार्वजनिक सञ्चार माध्यमबाट आउँछ भने त्यहाँका पदाधिकारीलाई चाहिँ पदीय हैसियतमा बसिरहँदा पनि त्यसले खासै प्रभावकारी काम गर्न सक्दैन भन्ने लाग्नु त्यो स्वाभाविक हो।
त्यहाँ पार्टीभित्र गुट उपगुट छ भन्छ, एउटा यता रवि लामिछाने तपाईँले भन्नुभएको जस्तै रवि लामिछानेपट्टिको गुट, अर्को यता स्वर्णिम वाग्लेपट्टिको गुट, यो गुट गुट छ भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब पुरानो जस्तै अब फेरि फुटको सङ्घारमा जाने हो कि जस्तो देखिन्छ क्या, नयाँ आएको भर्खरै पार्टी।
होइन, अहिले तत्काल नफुटे पनि हेर्नुहोस्, कुनै पनि व्यक्तिको उन्नति हुँदा त्यो उन्नतिमै जान्छ, जब अवनति हुन थाल्यो त्यसलाई विभिन्न फ्याक्टरहरूले काम गर्छ, कतिले साथ छोड्छन् होइन, कतिपय अवस्थामा उसको इमेज खस्किसकेपछि अब भोलि पब्लिकमा पनि अलिकति इमेज खस्केर भोट नआउने स्थिति पनि बन्न सक्ला। त्यो धेरै कुरा चाहिँ अहिले रासोपा र रवि लामिछानेमा छ। एउटा सहकारी ठगीले पनि त्यसलाई गर्यो, अर्को दोस्रोचोटि गृहमन्त्री हुँदा डेलिभरी दिन नसकेका कुराले नै गर्यो, र अब भित्र चाहिँ हिरासतमा जाँदा पनि त्यो पार्टीमा एउटा अर्को नेतृत्व जन्मिन नसक्नु अथवा रवि लामिछाने रिहाईको एजेन्डामै पार्टी जाँदा पनि त्यसले प्रभावकारी काम गर्न नसक्नु ले चाहिँ त्यो पार्टीको हैसियत अथवा पार्टीको साख चाहिँ केही गिरिराखेको अवस्था छ होइन। उसले त्यहाँ कि चाहिँ रवि लामिछानेको एजेन्डा छोडेर पार्टी सहज रूपमा अर्को नेता जन्माएर चलाउन सक्नु पर्थ्यो, कि रवि लामिछानेको एजेन्डा चाहिँ अब राजनीतिक रूपमा त्यो उसले सेटल गर्न सक्नु पर्थ्यो। अब यो कानुनी प्रक्रियामा गइसकेपछि अब रासोपाले पनि केही गर्न सक्दैन, सरकारले पनि अब तत्कालै केही गर्ने अवस्था चाहिँ म देख्दिनँ
जस्तो मुकुल ढकाल त्यहाँबाट निष्कासित हुँदै गर्दाखेरिमा मुकुल ढकालले जे जे भन्दै आएका थिए त्यो त्यो कुराहरू ठ्याक्क ठ्याक्क पार्टीमा लागू हुँदै आएको छ। रवि लामिछाने जेल जान्छन् जान्छन् भन्दै थिए निक्लिने बेलामा, नभन्दै रवि लामिछाने जेल पनि गए। अब त्यहाँनिर उपसभापति जुन डिपी अर्याल कार्यवाहक हुन्छन् त्यो सबै भइरहेको छ, त्यहाँ रोक्ने कुरा पनि कसैले भएन। अब मुकुल ढकालको गुट पनि एउटा थियो पार्टीमा, जुन अब सुमना श्रेष्ठ त्यहाँबाट बाहिर हुने चाहिँ सुमना श्रेष्ठ मुकुल ढकाल गुटको मान्छे रहेछन् कि जस्तो पनि देखियो क्या।
होइन। अब त्यो त मलाई थाहा भएन, पार्टीको आन्तरिक कुरा भयो उनीहरूको होइन। अब मुकुल ढकालको त्यहाँ मान्छेहरू त्यसरी धेरै छन् जस्तो त लाग्दैन होइन। मुकुल ढकाल एक्लै भएर निक्लिसक्दा पनि त्यहाँ कसैले साथ र समर्थन गरे अवस्था थिएन पार्टीमा होइन। त्यस कारण पार्टी खोल्दा पनि विविध क्षेत्रका व्यक्तिहरू जम्मा भएर खोलेको पार्टी हो।
हो।
अरूको जस्तो अब विरासत बोकेर काङ्ग्रेस एमाले भनेर कम्युनिस्ट भनेर गएको पार्टी पनि होइन। त्यस्ता पार्टी त फुट्छन् भने अब यो त विभिन्न क्षेत्रका मान्छे जम्मा भएर अझ त्यो विशेष गरी अब विभिन्न अभियानमा सक्रिय व्यक्तिहरू पनि त्यहाँ सक्रिय छन्। त्यसकारण अब यो पार्टी एउटै भइरहँदा पनि यसले अर्को चुनावमा कतिको प्रभावकारी प्रभाव पार्छ जनतामा भन्ने त एउटा अहम प्रश्न त्यहाँ छँदैछ। अब त्यहाँका अलिकति राम्रा छविका व्यक्ति निक्लिएर गए अथवा उनले अर्को पार्टी खोल्यो भने यसले रासोपालाई नै असर गर्छ।
अब एक डेढ वर्ष जति त्यहाँ अदालतले त्यो आदेश बदर गर्दैन भने त रवि लामिछाने हिरासतमै बस्ने निश्चित नै देखिन्छ। यो अवस्थामा त्यो पार्टी पनि त्यति प्रभावकारी रूपमा काम गर्न नसक्ने अवस्था पनि देखिन्छ। र अब नयाँ आउनुपर्छ, विकल्प आउनुपर्छ भनेर हेर्दै गर्दाखेरिमा नयाँको रूपमा देखिएको रवि लामिछाने एउटा थियो र सँगसँगै बालेन शाह, हर्क सम्पाङहरू पनि छन्, उनीहरूले पनि नयाँ पार्टी खोल्ने भनेर तयारी पनि गरिरहेको अवस्था छ। यो बिचमा अब सुमना श्रेष्ठहरू चाहिँ अलिकति बालेन शाहपट्टि नजिक हो कि जस्तो पनि देखिन्छ। सो त्यही कारणले अब चाहिँ बालेन शाहलाई समर्थन गर्न पो आउँदैछन् कि सुमना श्रेष्ठ भन्ने कुरा पनि प्रश्न उठेको छ यतिखेर। के छ धारणा हजुरको?
अब यस्तो हेर्नुहोस्, बालेन शाह आफैमा काठमाडौँ महानगरपालिकाको प्रमुख भएर जसरी एक्सन ओरिएन्ट हिसाबमा द्रुत गतिमा काम गरिराखेको हो, सानो सानो काम सुधार गरेको हिसाबमा पब्लिकले रुचाइराखेका छन्। अब अहिले पछिल्लो समय महानगरपालिकाले जस्तो दरबारलाई चाहिँ त्यो फोहोरको जरिवाना तिरायो, त्यो निर्णयमा अलिकति अलोकप्रिय हुँदै गइरहेका छन् र पछिल्लो समय कार्यपालिकाको चाहिँ त्यो प्रहरी परिचालनदेखि कार्यपालिकाको अब त्यो महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतलाई निष्कासन गरेर अडान लिएर बसेर पछि त्यो फर्केर आइसकेपछि त्यहाँ कार्यपालिकामा नि लगभग अब स्वतन्त्रको हिसाबमा एक्लै जस्तै त्यहाँ देखिन्छ। अरू व्यक्तिलाई राख्न नसक्नुले त्यहाँ बालेनलाई पनि अलिकति क्षति हुँदै गइराखेको छ। तथापि अब अहिले भने जस्तो स्वतन्त्र अभियानका अलिकति इमेज बनाएका हर्क बालेन होइन, तपाईँको सुमनाहरू सबै मिलेर एउटा पार्टी बन्ने हो भने त्यो पार्टी चाहिँ अब रवि लामिछानेको सहकारी ठगी प्रकरणले केही न केही मात्रामा त त्यो असर गरेको छ होइन, पार्टी एउटा व्यक्तिको पछि लागे पनि देखिन्छ। त्यसले गर्दा अब यस्तो नयाँ पार्टी आयो भने त्यो केही विकल्प हुनसक्छ। तथापि अब अहिलेको सरकार चाहिँ यी नयाँ दलहरूलाई यो विकल्पलाई जसरी हुन्छ निमिट्यान्न पारेर सिद्ध्याएर जाने जुन एउटा अभिलाषा साथ अगाडि बढेको छ, यसले गर्दा चाहिँ ती शक्तिहरूलाई एकत्रित भएर काम गर्न जनताले त साथ देलान्, तर सहज चाहिँ छैन। त्यो अवस्थामा उनीहरू गएर अब 84को चुनावमा होइन सबै मिलेर जाने हो भने चाहिँ त्यसले स्वतन्त्रहरूको पक्षमा लहर आउने र प्रभाव पार्ने चाहिँ देखिन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यही विकल्प दिने भनेर नै आएका थिए। त्यसरी आउँदै गर्दाखेरि पनि नयाँ भन्दाउँदोहरू पनि त्यही विभिन्न मुद्दा मामलो ठगी के के केमा फसेको कारणले चाहिँ अब फेरि जनताले ठ्याक्कै विश्वास गरिहाल्नुपर्ने आधार देखिएन कि जो आए पनि त्यस्तै रहेछ, जुन जोगी आए पनि कानै चिरिएको भनेको जस्तो पो देखियो त फेरि।
होइन, एउटा यस्तो छ हेर्नुहोस्, क्रिमिनल ल्याबिलिटी भने चाहिँ जो व्यक्तिले अपराध गर्छ त्योसँग मात्रै सम्बन्धित हुन्छ। तर यहाँ चाहिँ के भने रवि लामिछाने पार्टीको सभापति भएको हिसाबले र त्यो पार्टी जसरी स्थापना गरे हिसाबले सिङ्गो पार्टी त्यसको प्रतिवादमा अथवा बचाउमा लागेको छ होइन। अब त्यसमा हो उनी निर्दोष छन् भने अदालतले सफाइ देला होइन, दोषी छन् भने कारवाही गर्ला। कानुनी प्रक्रियामा गएपछि त्यो प्रक्रिया मिट नभइकन छुट्ने अवस्था पनि छैन, त्यसलाई पार गर्न सकिँदैन होइन। अब कि चाहिँ
यो अन्तिम फैसला आउन्जेलसम्म त अब 84 पनि कटिसक्छ रवि लामिछानेको।
अब त्यो हुनसक्छ। त्यसकारण अब रवि लामिछानेको एउटा व्यक्तित्व अथवा रवि लामिछानेको कारण सिङ्गो पार्टी चाहिँ त्यो सती जान पनि हुँदैन र त्यो पार्टीले आफ्नो साख बचाएन भने तपाईँले भने जस्तो त्यो स्वतन्त्र पार्टी भन्दा पनि रवि लामिछानेलाई र त्यो पार्टीलाई त नोक्सान पर्छ। तर अरू नयाँ आउने पार्टीमा फेरि स्वच्छ छविका राम्रा मान्छे आयो भने त्यो रवि लामिछानेको स्वतन्त्र पार्टी भनेर हेरेर अरूलाई जनताले साथ र समर्थन नगर्ने भन्ने कुरा हुँदैन। त्यहाँ राम्रा व्यक्तिहरू आएर काम गरिसकेका अथवा गर्छु भन्ने युवा व्यक्ति केही पनि अब क्रिमिनल अथवा कुनै पनि गलत काम नगरेका व्यक्ति आयो भने त्यसलाई पब्लिकले रुचाउन सक्छ। फेरि
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ ठ्याक्कै त्यस्तो निष्कलङ्क मान्छे देखिँदैन भन्ने भन्छन्। अब अहिलेको जुन उपसभापति अहिले कार्यवाहक सभापति डिपी अर्याल पनि विभिन्न मेन पावरको कुरामा जोडिएको भन्ने हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि विभिन्न ठगहरूकै पार्टी पो रहेछन् कि भनेर अब जनताले ठ्याक्क विश्वास गर्न छोडिसके कि। अब यो बालेन शाहहरू यिनीहरूले पार्टी खोले भने चाहिँ अलिकति केही त्यहाँ जनसमर्थन देखिएला। अब रवि लामिछाने यदि त्यहाँबाट सफाइ पाएर ननिक्लिएको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य यहीँ नै समाप्त भएको हो कि भन्ने प्रश्न उठेको छ यतिखेर।
यस्तो छ, तपाईँले भने जस्तो रासोपामा सबै त्यस्ता खालका छैनन्। जो रवि लामिछाने र त्यो निकट व्यक्तिका चाहिँ अब एउटै ग्रुपका काम गरिरहेका कुराहरू आइरहेका छन्, चाहे सहकारीका प्रकरणमा होस् होइन, अब त्यो एउटा आर्थिक उसमा पनि उनीहरू एउटै सर्कलका व्यक्तिहरू नजिक भएर तिनको उसबाट पार्टी चाहिँ बाहिर जान सकेका छैन। त्यो कुरा त हामीले पनि भन्यौँ। त्यहाँभित्र इमान्दार अब केही नगरेका मान्छेहरू जस्तो अब सन्तोष परियारहरूदेखि होइन, सचेतकदेखि त्यहाँ अरू अरू त्यस्ता कैयौँ व्यक्ति छन्। अब ती व्यक्ति चाहिँ कि रवि लामिछानेको निर्णय मानेर जानुपर्छ कि सुमना श्रेष्ठ जस्तै निक्लेर जानुपर्ने स्थिति चाहिँ त्यहाँ बनिराखेको देखिन्छ।
अब त्यहाँ पार्टीमा ती नेताहरूले भविष्य नदेखेर अब निक्लिन थालेको हो पार्टीबाट।
होइन, एउटा चाहिँ अब यो पार्टीभन्दा नयाँ शक्ति कुनै बन्यो भने राम्रो हुन्छ भनेर त्यहाँ इमान्दार राम्रा मान्छे छोडेर जाने परिस्थिति सिर्जना भएको हुनसक्छ।
यदि बालेन शाहहरूले पार्टी गठन गरेको खण्डमा त्यहाँबाट आधा जति नेताहरू चाहिँ यता आउँछन् भन्ने कुरा पनि छ के।
होइन, त्यो त हेर्नु स्वतन्त्र अभियानका व्यक्तिहरू छन् त्यहाँ होइन। अब त्यो सबै रवि लामिछानेसँग जिन्दगीभरि काम गरेर सँगै आएका पनि होइनन्, कुनै मोडमा गएर त्यहाँ भेटिएका हुन् होइन। त्यसमा निष्पक्ष र एउटा क्षमतावान व्यक्तिहरू त्यहाँ छोडेर अर्को पार्टी अथवा स्वतन्त्र यस्तो भोलि बालेनहरूकै पार्टी खोल्यो भने आउन सक्छन्, त्यसमा कुनै नौलो मान्नुपर्ने छैन।
त्यहाँ बस्नुभन्दा अब बाहिर छोडेर बरु बाहिरबाट अभियान सञ्चालन गरेर अरू पार्टीहरू नयाँ विकल्पतिर जाँदाखेरि चाहिँ नेताहरूको भविष्य, राजनीतिक भविष्य सुरक्षित देखिएको हो।
होइन, त्यस्ता व्यक्तिहरू पनि त्यहाँभित्र छन् त्यो छोडेर बाहिर
त्यो त अवसरवादी जस्तो देखियो क्या, आफ्नो पार्टी बनाउन नलागेर चाहिँ जहाँ जहाँ अलिकति जनसमर्थन बढी छ त्यता त्यता लाग्यो त अवसरवादी भएन र त्यस्तो त।
त्यहाँ तपाईँले भने जस्तो के भने त्यो पार्टीभित्र उनीहरूको केही चलेन सकेनन् भन्ने चाहिँ रूपमा लिनुपर्छ। किनभने त्यहाँ पार्टी जुन रवि लामिछानेको वरिपरिका व्यक्तिकै पकडमा बहुमतमा निर्णय गरेर गइराखे यो अहिले सुमना श्रेष्ठले राजीनामा दिएबाट पनि देखिन्छ। त्यहाँ असन्तुष्टि पनि छन्, त्यो असन्तुष्टि एन टाइममा बाहिर पोखिने हुन्, सबै बेला आउँदैनन् र अब पोखेपछि यसले पार्टीलाई पनि नोक्सान गर्छ र त्यो व्यक्तिले चाहिँ अब गलत क्रियाकलापको विरोध गरे भने उसको हाइट माथि उठ्ला होइन, उसले गलत गरेर निक्ल्यो भने उसको पनि क्षयीकरण होला। तर अहिले हेर्दा चाहिँ अब सुमना श्रेष्ठको क्षयीकरण भन्दा पनि अब अर्को पार्टीतिर गएर फेरि बनाउने हो भने केही प्रभाव हुनसक्छ।
जस्तो सुमना श्रेष्ठले चाहिँ भन्दै आएका छन्, मैले चाहिँ त्यो जुन राजीनामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने त्यहाँ फर्किँदैखेरि मैले दिएको थिएँ, तर यतिखेर सार्वजनिक गर्नु चाहिँ त्यो अलिकति भनेर चित्त दुखाइ पनि गर्नुभएको छ। र सँगसँगै मैले चाहिँ सहमहामन्त्रीबाट राजीनामा दिएको हुँ, केन्द्रीय सदस्यबाट राजीनामा दिएको होइन भनेर स्पष्टीकरण दिइरहनु भएको छ। यो विषयलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, एक व्यक्तिले एउटा पदमा मात्रै रहेर काम गर्छु, प्रभावकारी काम गर्छु भनेर राजीनामा दियो भने त्यसलाई हामीले अस्वाभाविक लिनुहुन्न। अब असन्तुष्टिको कारण त्यहाँको प्रक्रियागत कमी कमजोरी त्रुटिको कारण सच्याउन नसकेर राजीनामा दियो भने त्यसलाई चाहिँ अलि पार्टीभित्रको चाहिँ सुधार हुन नसक्ने रूपमा गम्भीर रूपमा लिनुपर्छ। अब त्यो भित्री कुराहरू चाहिँ अब धेरै अब सुमनाजीलाई थाहा होला, अब रविजीहरूलाई थाहा होला होइन। हामीले बाहिरबाट हेर्दा एउटा रवि लामिछानेको एउटा ग्रुप चाहिँ त्यहाँ सक्रिय भएको देख्छौँ, अरू के कति अप्ठ्यारो सप्ठ्यारो छ त्यहाँभित्र बस्ने साथीहरूले त्यो घटनाक्रमले बिस्तारै ल्याउलान्। अहिले तपाईँले भने जस्तो रवि लामिछानेलाई अब सर्वोच्च अदालतले केही गरी यो रूपन्देही बुटोल इजलासको 73 नम्बर बमोजिमको निवेदनमा सफाइ दियो भने फेरि भोलि अरू अदालतमा पनि त्यो मुद्दा सिद्धिया छैन, मुद्दा त भर्खर सुरु हुँदैछ। फेरि अब फैसला हुँदा एउटा के लाइनको फैसला हुन्छ होइन, त्यो नि अहिले हामीले अनुमानको भरमा हामी रवि लामिछाने यतिबाट दोषी हुँदैनन् भन्दै गरिरहँदा पनि अदालतले तथ्य प्रमाण पाएर फेरि दोषी देखायो भने त्यो उच्च जानु पर्यो, त्यो फैसलाको उच्च गएर फेरि त्यहाँ दुई त फरक फरक आयो भने फेरि सर्वोच्चसम्म जाँदा त यो भने 84 पनि सिद्धिन्छ।
84 सिद्धिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ठ्याक्कै एजेन्डा पनि स्पष्ट नभएको, उनीहरू गणतन्त्र पक्षधर हो कि राजतन्त्र पक्षधर हो भनेर ठ्याक्कै उनीहरूको के हो भनेर नछुटिरहेको अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जता मलको उतै ढल्को भने जस्तो क्या, जतापट्टि अलिकति जनसमर्थन देखिन्छ उतैपट्टि लाग्ने जस्तो देखिएर यतिखेर राजावादीहरू राजाको पक्षमा अलिकति सक्रिय जनसमर्थन देखिँदै गर्दाखेरिमा कतै अब राष्ट्रिय स्वतन्त्र पार्टीले राजावादीको आन्दोलनमा पनि समर्थन गर्ने त होइन भन्ने कुरा पनि उठेको छ यतिखेर। के छ?
होइन, अहिले त त्यस्तो देखाएको छैन। कतिपय राजावादीहरू अथवा राजाको आन्दोलनमा लाग्ने मसँगै कुरा गरेका छन्, रवि लामिछाने राजावादी भएर आउने हो भने हामी पनि धेरै साथ र सहयोग गर्छौँ र यो पार्टी चाहिँ यसरी बसेर उसले त्यहाँभित्रको व्यवस्था परिवर्तन गरी अवस्था परिवर्तन गर्न सक्दैन भन्ने कुरा पहिल्यैदेखि गर्थे त्यहाँ राजावादी सङ्घ सङ्गठनमा लागेका व्यक्तिहरू।
हो।
र त्यो अनुसार अब हेर्नुहोस्, राप्रपालाई नै रासोपाको उदयले हानि भइराखेको छ होइन। त्यसकारण अब अहिले रासोपा चाहिँ यही व्यवस्थाभित्र अवस्था परिवर्तन भनेर आएको, उसले व्यवस्था परिवर्तनको नारा लिया पनि छैन र त्यहाँ कतिपय व्यक्तिहरू काङ्ग्रेस एमाले पृष्ठभूमिबाट आएका पनि त्यहाँ केन्द्रीय सदस्यहरू भइसकेका छन्। त्यसकारण यसले प्रत्यक्ष रूपमा अब पछि तपाईँले भने जस्तो यो राजवादी बलियो हुँदै गए, यहाँ हिन्दू धर्मसहित संवैधानिक राजा आउने व्यवस्थामा उसले नीति परिवर्तन गर्ला अथवा ऊ कता जाला त्यो अहिले मैले भन्न सक्ने कुरा भएन। तर अहिले ऊ राजतन्त्रवादी कित्तामा चाहिँ छैन भन्ने चाहिँ उसका अभिव्यक्ति र उसका नीतिहरूले देखिन्छ। अब स्पष्ट नीतिमा चाहिँ उसले के छ भन्दा यही गणतन्त्रलाई मान्दै अब यहाँका चाहिँ कुशासनका प्रविधिहरू सुशासन कायम गराउन हामी दत्तचित्त लाग्छौँ, भ्रष्टाचारमा निर्मम भएर आउँछौँ भनेर मत लिएर आएको हो र नयाँ शक्तिको हिसाबमा जसरी आएको छ त्यसरी उसले सुरुमा काम गर्न खोजे पनि देखिन्छ। तर अब पछि जसरी रवि लामिछानेमाथि सहकारी ठगी प्रकरण उठेर आयो, त्यसलाई अब विभिन्न मिडियादेखि लिएर होइन अब राजनीतिक रूपमा नि काङ्ग्रेसहरूले समिति गठन भएर पहिला हेर्नुहोस् जाहेरी नै नपरेको विषयमा पूरक जाहेरीहरूबाट मुद्दा उठान भएर जसरी अहिले यो रवि लामिछानेलाई सहकारी ठगीमा सम्पूर्ण सहकारी ठग नै रवि लामिछाने जसरी हो भनेर एउटा परिभाषित गर्न खोजेका छन्। यसले गर्दा नयाँ उदाएर उनीहरू चाहिँ अझ सुधार भएर जानु पर्थ्यो भन्ने चाहिँ हामी देखिरहेका छौँ।
भनेपछि जतिसुकै राजनीतिक प्रतिशोध भए पनि अब रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले राजावादीलाई समर्थन गर्ने अवस्था चाहिँ छैन।
होइन, अहिले तत्काल छैन, पछि उसले परिवर्तन गर्यो, अब केही यहाँ लागेन भनेर गयो भने मात्रै हो। तर उसले समर्थन गर्दैमा पनि फेरि जनलहर त्यस्तो व्यापक भएर आउने पनि होइन, होइन। त्यस कारण राजाको पक्षमा जनलहर आउन त यिनै ठुला दलका नेतृत्वका गलत कार्यशैली, गलत क्रियाकलाप र यिनीहरूका अहिले हुकुमी खालका एउटा शासन पद्धति, आफ्ना दल र नजिकका व्यक्तिलाई अवसर दिने, अरूलाई केही नगर्ने, यही प्रवृत्तिले गर्दा चाहिँ गणतन्त्रप्रति चरम नैराश्यता र वितृष्णा भएर यिनै गणतन्त्रवादी नेताहरूले चाहिँ राजतन्त्र आउने बाटो बनाउँदै गइराखेका चाहिँ देख्छु म। कोही समय अगाडिदेखि मैले भनी पनि राखेको थिएँ, जसरी राजाले चाहिँ राजतन्त्र आफ्नै कारण सिद्धाए, यिनीहरूले गणतन्त्र चाहिँ गणतन्त्रका ठेकेदार भनेका दलहरू जस्तो अब प्रचण्डहरू चाहिँ हामी गणतन्त्र ल्यायौँ भन्छन्, हरेक राजनीतिक अस्थिरताको बिचमा खेल्ने प्रचण्डहरू होइन, अनि केपी ओली होइन, अब उहाँहरूकै कारण चाहिँ अब काङ्ग्रेस पनि अहिले त्यसमा छिरिसक्यो होइन।
हो।
त्यस कारण यिनै नेता र नेतृत्वको कारण चाहिँ बरु यो व्यवस्था धरापमा परिरहेका छ, धर्मराइरहेका छ र यसको कारक तत्त्व चाहिँ नेतृत्वले नै यसको जिम्मा लिनुपर्छ र उनीहरू सुध्रेन भने हेर्नुहोस्, नेता फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु हो।
अधिवक्ताज्यू, अब अन्तिममा सुमना श्रेष्ठलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, यस्तो छ। अब सुमना श्रेष्ठले चाहिँ के छ भन्दा पार्टीको एउटा पद मात्रै लिन्छु भनेर छोड्यायो भने त्यो पार्टीभित्र अरूलाई पनि त्यसमा प्रोत्साहित गरेर त्यसलाई व्यापक गराएर पार्टीलाई सुधारको गतिमा लान सक्नु पर्यो, उनीहरू नै सक्रिय भएर होइन। त्यहाँ रवि लामिछाने र डिपी ढकाल मात्र होइन, अरूको पनि निर्णय कार्यान्वयन हुन्छ भन्ने हिसाबले त्यहाँ बहुमतको आधारमा निर्णय गरेर लान सक्नु पर्यो। होइन भने चाहिँ अब तपाईँको भोलि अलिकति काम गर्ने खालको मान्छे अब नयाँ शक्तितिर आएर अब सिद्धान्त त उही नै हो होइन, अब अहिले परिवर्तन हुने होइन, आफ्नो कार्यशैलीले काम गर्ने क्षमता देखाएर अगाडि जान सक्नु पर्यो। नत्र अब एउटा व्यक्तिले मात्रै अब त्यो परिवर्तन गर्न चाहिँ सम्भव छैन। त्यसमा एउटा ग्रुप चाहिँ तयार गराएर त्यहाँ आफूले चाहिँ एउटा बहुमतको आधारमा चाहिँ रवि लामिछाने अथवा रासोपाको गलत निर्णयको विरुद्ध चाहिँ त्यहाँ प्रतिवाद गर्ने अथवा निर्णय गर्ने क्षमतामा पुग्नलाई चाहिँ पहल गर्नुपर्छ भन्ने देख्छु म।
हस् अधिवक्ताज्यू, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।